आज हामी तपाईलाई सुनाउँदैछौँ मञ्जय सरको कथा, जसले मुसहर बस्तीको उज्यालो चिर्दै शिक्षा र सङ्घर्षको उज्यालो फैलाएका छन्। महोत्तरीको बर्दिवास नगरपालिका 14 स्थित मुसहर समुदाय, जहाँ पुस्तौनी गरिबी थियो, जहाँ छाक टार्न जङ्गलको दाउरा बेचिन्थ्यो, त्यही बस्तीमा जन्मिएका थिए मञ्जय सदा। बिहान रक्सी बेलुका झगडा, यो थियो बस्तीको दैनिकी। तर मञ्जयले देखेका थिए फरक सपना, शिक्षाको सपना। बस्तीमा बिजुली थिएन। मञ्जय ढुकीको उज्यालोमा किताब पढ्थे। जब बस्तीका मानिसहरू सुत्थे, उनी जागा भएर पढ्थे। साथीहरूले गिज्याउँथे, पढेर के गर्छस्? तर मञ्जयको आँखा किताबमा थिए, मन भने उनको ठुलो मान्छे बन्ने सपनामा। मञ्जयको अठोट सगरमाथा जस्तै उच्च थियो।
हामीले सोसाइटीमा अब पढ्नुपर्छ भन्ने अवस्था थिएन अथवा पढाइको वातावरण कस्तो छ भन्ने कुरा हामीलाई सचेत थिएन। अब पूर्ण रूपमा हामीले पछि बुझ्दै गयो, विभिन्न व्यक्तिहरू जोडिँदै जानुभयो, विभिन्न संस्था व्यक्ति होइन असल मनहरू जोडिँदै जानुभयो। त्यसपछि हामी अब शिक्षामा अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ भन्ने चित पनि आयो। त्यसले गर्दाखेरि अब पढाइमा रुचि बढ्दै गयो, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने पनि लागिरह्यो। त्यो कारणले पनि अब घर परिवारले सपोर्ट गर्नुभयो, टिचरहरूले सपोर्ट गर्नुभयो, स्कुलको प्रहरले सपोर्ट गर्नुभयो। त्यसपछि पढाइ निरन्तर अगाडि बढ्यो।
2071 सालमा मञ्जय बने मुसहर बस्तीबाट एसईई पास गर्ने पहिलो विद्यार्थी। खुसियालीमा बुवा लक्ष्मी सदाले खसी काटेरै गाउँभर भोज खुवाए। गाउँमै उत्सव भयो। गाउँमै पहिलो पटक शिक्षाको उज्यालो देखिएको थियो। तर सङ्घर्ष त्यहीँ रोकिएन। पढाइसँगै उनले ट्युसन पढाए महिनाको 250 रुपैयाँमा। अटो चलाए, होटलको सामान ओसारे, तर किताब कहिले छाडेनन्। दुःख त छँदै थियो, तर हिम्मत चट्टान जस्तै बलियो थियो। जनता माध्यमिक विद्यालयबाट विद्यालय स्तरको पढाइ पुरा गर्दै बर्दिवास बहुमुखी क्याम्पसबाट बीबीएस र सिन्धुली क्याम्पसबाट एमबीएस उत्तीर्ण गरे। त्यही मुसहर बस्तीको एक्लो विद्यार्थी अहिले बने मास्टर्स पास मञ्जय सर। अहिले मञ्जय सर त्यही जनता माध्यमिक विद्यालयमा पढाउँछन् जहाँ उनी पढ्थे। शिक्षक बनेपछि सबैले माया र सम्मान गर्न थाले। बस्तीमै उनी अब मञ्जय सरले चिनिन्छन्। पहिले गिज्याउनेहरू अहिले उनलाई सम्मान गर्छन्। शिक्षाले साँच्चै मान्छेको परिचय नै बदल्न सक्छ।
अर्थशास्त्रबाट सुरु गर्छु म, सामान्य क्वेसनहरू मात्रै सोध्छु। र अर्थशास्त्र शब्द तिम्रो ग्रिक वर्ड, अङ्ग्रेजी शब्द इकोनोमिक्स भन्छौँ, त्यहाँबाट ओइकोनोमिक्स भन्ने शब्दबाट आएको, जसको अर्थ हुन्छ हाउस होल्ड म्यानेजमेन्ट।
शिक्षा प्राप्तिको सङ्घर्षपूर्ण यात्रामा उनलाई प्रेरणा दिने उनका आमा बुवा र उनका गुरुहरू थिए। मञ्जय सदा सानैदेखि नै मेहनती र जेहेन्दार रहेको जनता माध्यमिक विद्यालयका प्र टोपबहादुर ठकुरी बताउनुहुन्छ।
यस विद्यालयबाट कक्षा 1 देखि अध्ययन गरेर मञ्जय सदा हाल यस विद्यालयमा निजी स्रोतमा कार्यरत शिक्षक हुन्। अहिले कक्षा 11-12सम्म उनले विषयवस्तु अध्यापन गरिरहेका छन् र विषयवस्तुमा उनको अत्यन्तै मेहनत, लगनशीलता र समर्पणले गर्दाखेरि विद्यार्थीहरू अत्यन्तै सन्तुष्ट पनि छन्। र हामीले एउटा नमुना बस्ती मुसहर समुदायको पिछडिएको समुदायको विद्यार्थीलाई यस विद्यालयमा प्रवेश गराएर कक्षा 1 देखि अध्यापन गराइरहँदाखेरि उनलाई आउन सक्ने सबै किसिमका समस्याहरूको समय समय समाधान गर्दै गर्दै निराकरणका उपायहरू खोज्दै खोज्दै हामीले जुन अवस्थामा पुर्यायौँ, हामी पनि आज खुसी छौँ। र त्यो अवस्थाको त्यो समुदायको बच्चालाई आज त्यो तहसम्मको शैक्षिक स्तरमा पुर्याउन सफल भइएको छ। त्यो हाम्रो पनि एउटा खुसीको गौरवको विषय हो।
मञ्जयको प्रेरणामा अहिले बस्तीका झन्डै 50 घरधुरीका बालबालिका विद्यालय जान थालेका छन्। आफ्नो पढाइलाई पीएचडीसम्म पुर्याउने उनको लक्ष्य छ। आफूसँगै बस्तीलाई शिक्षित बनाउने उनको अठोट पनि।
समुदायको लागि के गर्ने भन्ने पक्ष धेरै कुराहरू छ। अब सोसाइटीको लागि पहिलादेखि पनि हामीले काम गरेका हो। शिक्षाको बालबालिकाको लागि पनि हामीले अब विद्यालय भर्ना अभियानदेखि लिएर सोसाइटीमा विभिन्न प्रोग्रामहरू, सचेतनामूलक कार्यक्रमहरू पनि गरेका हौँ। त्यो सबैलाई अवगत छँदैछ। त्यसपछि हामीले पढाउनु पर्ने कुराहरू, निःशुल्क रूपमा पढाउनु पर्ने कुराहरू मैले 71 सालबाटै पढाउन पनि सुरु गरेको थिएँ। बिचमा मैले एक दुई केही महिनादेखि बसेन।
त्योभन्दा अगाडि मैले निःशुल्क पनि पढायो। अब विद्यालय अब जान्छ पनि, सबैजना पढ्न जान्छ जनता माविमा र पढोस् भन्ने नै हाम्रो मेन चाहना र इच्छा हो।
छोराको पढाइको निम्ति दिनरात दाउरा काटेर भोक सहेर मिहिनेत गरेका बुवा लक्ष्मी सदा अहिले छोरा शिक्षक भएको हेर्न मञ्जय सरको साथमा छैनन्। मञ्जय सरको कथा एउटा असम्भव लाग्ने सम्भव यात्राको कथा हो। जहाँ इच्छा शक्ति छ त्यहाँ बाटो अवश्य हुन्छ। शिक्षा सबैका लागि हो, जात वर्ग र गरिबी भन्दा सधैँ माथि।